नेपालकै सबैभन्दा ठुलो जलविद्युत आयोजना 456 मेगावाट विद्युत उत्पादन क्षमताको यस माथिल्लो तामाकोशी जलविद्युत आयोजना सम्बन्धी आजको विशेष कार्यक्रम। नेपालको वर्तमान विद्युत अभावमा ठुलो राहत दिन सक्ने अनि भारतीय महँगो दरको विद्युत आयातलाई प्रतिस्थापन गर्न सकेर विदेशी मुद्रा बाहिरिनबाट रोक्न सक्ने क्षमताको भएको यस माथिल्लो तामाकोशी जलविद्युत आयोजनालाई 4 लटमा बाँडेर विभिन्न कम्पनीहरूलाई यानि कि विदेशी कम्पनीहरूलाई ठेक्का दिएर कामहरू तीव्रताका साथ अगाडि बढाइरहेको छ। लट नम्बर 1 अन्तर्गत सिभिल बक्सको काम भइरहेको छ। यस सम्बन्धी कार्य चिनिया कम्पनीले ठेक्का लिएर गइरहेको छ। लट नम्बर 2 अन्तर्गत बाँध इन्टेक लगायतको हाइड्रोमेकानिकल कार्य भारतीय कम्पनीले ठेक्का लिएर गइरहेको छ। त्यसैगरी लट नम्बर 3 अन्तर्गतको हाइड्रोमेकानिकल इक्विपमेन्ट सम्बन्धी कार्य अस्ट्रियन कम्पनीले ठेक्का लिएर गइरहेको छ। त्यसैगरी लट नम्बर 4 अन्तर्गतको प्रसारण लाइन तथा सब स्टेसन निर्माण सम्बन्धी कार्य भारतीय कम्पनीले ठेक्का लिएर गरिरहेको छ। यी सम्बन्धी सम्पूर्ण कार्य विदेशी कम्पनीले गरिरहेको भन्ने कुरा छर्लङ्ग छ। कुल 456 मेगावाट क्षमताको यस आयोजनाबाट वार्षिक औसत 2 अर्ब 28 करोड युनिट बिजुली उत्पादन हुन सक्नेछ। यो आयोजना रन अफ the रिभरमा आधारित आयोजना हो। पर्याप्त पानी बहाव भएको सिजनमा पूर्ण क्षमतामा 24 नै घण्टा सञ्चालन हुने र पूर्ण क्षमतामा विद्युत उत्पादन हुनेछ भने सुक्खा समयमा पानी थुनेर आवश्यक समयमा मात्र चलाइनेछ। विक्रम सम्वत 2072 सालमा नेपालमा आएको विनाशकारी भूकम्प र त्यही सङ्कटमाथि अर्को थपिएको भारतीय अमानवीय नाकाबन्दीले आम नेपालीलाई विक्षिप्त बनायो, धेरै मर्माहित र दुःख कष्ट थपिदियो। यो आयोजना पनि त्यही कष्टले प्रभावित भयो। सबैभन्दा बढी भारतीय नाकाबन्दीले यो आयोजनालाई धेरै प्रभावित गर्यो र समयमै कार्य सम्पादनमा व्यवधान सिर्जना गरिदियो। यस आयोजनामा नेपाल विद्युत प्राधिकरणको 41%, नेपाल टेलिकमको 6%, नागरिक लगानी कोषको 2%, राष्ट्रिय बिमा संस्थानको 2%, आम सर्वसाधारणको 15%, स्थानीय जनताको 10%, कर्मचारी सञ्चय कोषका सञ्चयकर्ताको 17.28% र कर्जा प्रवाह गर्ने संस्थाका कर्मचारीहरूको 2.8%, 2.88% अनि नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूको 3.84% पुँजी लगानी गरिनेछ। र यस सम्बन्धी थप जानकारी। संसारले विद्युतको प्रयोगमा विविधता मात्र होइन, चरम उपयोग नै गरिरहेको छ। विकसित देशहरूले औद्योगिक, आविष्कारिक अन्वेषण, उत्पादन र व्यापारमा ऊर्जाको चरम उपयोग गरिरहँदा हामी भने साँझ बत्ती बाल्न नै लडाइँ गर्नुपर्ने अवस्थामा गुज्रिरहेका छौँ। ऊर्जा मानव जीवनको अत्यन्तै अत्यावश्यकीय वस्तु हो, यो दुई मत छैन। त्यसमध्ये पनि विद्युतीय ऊर्जा झनै अग्लो स्थानमा पर्दछ, त्यो पनि जल विद्युतबाट उत्पादित ऊर्जा। जल विद्युतले वातावरणलाई प्रदूषण गर्दैन, यो प्रदूषण रहित हो। विद्युत बिना जीवनको कल्पना समेत गर्न नसकिने अवस्था सिर्जना भइसकेको छ। विद्युत भएन भने हाम्रो सञ्चारको प्रमुख साधनको रूपमा रहेको टेलिफोन समेत हामी चार्ज गर्न सक्दैनौँ, यानि कि मोबाइल फोन। मोबाइल फोन साथमा भएन भने हामी सञ्चारविहीन हुन्छौँ र हामी जीवनमा आधा भएको महसुस गर्छौँ। झन् उद्योग, व्यापार, कल कारखाना निर्माण र सञ्चालनका विभिन्न कामहरूको त कुरै नगरौँ। नेपालमा 1500 देखि 1700 मेगावाट विद्युतको माग रहे पनि करिब 1100 मेगावाट मात्र विद्युत पूर्ति हुँदै आइरहेको छ। 2 वर्ष अगाडिसम्म करिब 20 घन्टासम्मको लोड सेडिङ विद्युत कटौती खेपेका हामी नेपालीलाई यो 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना यदि समयमै निर्माण हुने हो भने यो आयोजनाले ठुलो राहत दिने देखिन्छ। हुन त नेपालमा विकास निर्माणका कामहरू सुरु नै हुने गर्दैनन्, यदि भइहाल्यो भने पनि मृत गतिमा हुने गरेको हामीले पाएका छौँ। मृत गतिमा कामहरू अगाडि बढिरहेका हुन्छन्, अत्यन्तै सुस्त गतिमा। त्यहाँमाथि पनि गुणस्तरहीन र भ्रष्टाचार अनि अनियमितताले गाँजेको हुन्छ हरेक आयोजनालाई। अन्य कुरालाई राम्रै मानिदिउँ यस बेला। यदि त्यसो हो भने पनि यो राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको, देशकै प्रतिष्ठासँग जोडिएको, देशको सम्पूर्ण शक्ति लगाइएको यो आयोजना समेत निर्माणमा व्यापक ढिला भइरहेको छ। यस्तो राष्ट्रिय गौरवको आयोजनाको निर्माणमा समेत व्यापक ढिलाइ हुनुले अरू आयोजनाहरूको हविगत कस्तो हुन्छ भन्ने कुरालाई सङ्केत गर्दछ। विक्रमसम्म 2073 सालको मध्यसम्म बिजुली नै उत्पादन गरिसक्नुपर्ने यो आयोजना आज विक्रमसम्म 2075 सालको पनि मध्य भइसक्दा समेत निर्माणकै चरणमा छ। प्रस्तुत छ 50 अर्ब लगानी र 456 मेगावाट क्षमताको यस जलविद्युत आयोजना सम्बन्धी थप जानकारी। विक्रमसम्म 2073 सालकै मध्यसम्ममा निर्माण गरिसक्नुपर्ने गरी विक्रमसम्म 2068 सालको जेठ 4मा तत्कालीन प्रधानमन्त्री झलनाथ खनालले माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको शिलान्यास गरेका थिए। विक्रमसम्म 2039-40 सालतिरै यस आयोजनाको निर्माणको चर्चा चले पनि पटक पटकका होला अनि चुनावी एजेन्डाका रूपमा प्रस्तुत गर्दै अन्तत विक्रमसम्म 2060 सालमा नर्वेजियन कम्पनीले 456 मेगावाट बिजुली उत्पादन गर्न सकिने प्रतिवेदन सहितको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदन नेपाल सरकारलाई बुझाएसँगै विभिन्न चरणका कामहरू त्यस पछाडि हुन थाले। विक्रमसम्म 2063 सालबाट यस आयोजना निर्माणका लागि पूर्वाधार विकासको काम सुरु भयो। यसरी आयोजनासम्म पुग्नका लागि सडक निर्माण तथा भएको सडकको स्तर उन्नतिको कामहरू गर्दै विक्रमसम्म 2067 साल भाद्र 17बाट यस आयोजनाको सिभिल निर्माणको काम पनि सुरु भयो। दोलखा जिल्लाको बिगु नगरपालिका वडा नम्बर 1 स्थित लामा बगरमा निर्माणाधीन यस माथिल्लो तामाकोशी जलविद्युत आयोजना विक्रमसम्म 2075 सालको असार महिनाको पहिलो हप्तासम्म करिब 95% भन्दा बढी निर्माण कार्य पुरा भएको बताइन्छ र यो आयोजना समयमै निर्माण भइदिने हो भने विद्युत अभावको मार खेपिएका हामी नेपालीलाई धेरै राहत पुग्ने थियो र भारतबाट महँगो दरमा अनि भारतीय होइकमका साथ ल्याइएको यो बिजुली जुन हामीले उपभोग गरिरहेका थियौँ त्यसलाई प्रतिस्थापन गर्नलाई पनि सहयोग पुग्ने थियो र विदेशी बिजुलीलाई प्रतिस्थापन र अभावमा रहेको नेपाली समाजलाई राहत दिनका लागि यो आयोजना अत्यन्तै महत्त्वपूर्ण रहेको छ। समयमै काम पुरा होस् अनि उत्पादन सुरु होस् र 24 घन्टामा 20 घन्टासम्मको विद्युत कटौतीको मार खेपेका हामी नेपालीलाई अब आइन्दा त्यो दुःखले कहिले नपिरोलोस्। शुभकामना। कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। यस सम्बन्धी समाचार ratopati.com छापिएको छ। संसारले विद्युतको प्रयोगमा विविधता मात्र होइन, चरम उपयोग नै गरिरहेको छ। विकसित देशहरूले औद्योगिक, आविष्कारिक अन्वेषण, उत्पादन र व्यापारमा ऊर्जाको चरम उपयोग गरिरहँदा हामी भने साँझ बत्ती बाल्न नै लडाइँ गर्नुपर्ने अवस्थामा गुज्रिरहेका छौँ। ऊर्जा मानव जीवनको अत्यन्तै अत्यावश्यकीय वस्तु हो, यो दुई मत छैन। त्यसमध्ये पनि विद्युतीय ऊर्जा झनै अग्लो स्थानमा पर्दछ, त्यो पनि जल विद्युतबाट उत्पादित ऊर्जा। जल विद्युतले वातावरणलाई प्रदूषण गर्दैन, यो प्रदूषण रहित हो। विद्युत बिना जीवनको कल्पना समेत गर्न नसकिने अवस्था सिर्जना भइसकेको छ। विद्युत भएन भने हाम्रो सञ्चारको प्रमुख साधनको रूपमा रहेको टेलिफोन समेत हामी चार्ज गर्न सक्दैनौँ, यानि कि मोबाइल फोन। मोबाइल फोन साथमा भएन भने हामी सञ्चारविहीन हुन्छौँ र हामी जीवनमा आधा भएको महसुस गर्छौँ। झन् उद्योग, व्यापार, कल कारखाना निर्माण र सञ्चालनका विभिन्न कामहरूको त कुरै नगरौँ। नेपालमा 1500 देखि 1700 मेगावाट विद्युतको माग रहे पनि करिब 1100 मेगावाट मात्र विद्युत पूर्ति हुँदै आइरहेको छ। 2 वर्ष अगाडिसम्म करिब 20 घन्टासम्मको लोड सेडिङ विद्युत कटौती खेपेका हामी नेपालीलाई यो 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना यदि समयमै निर्माण हुने हो भने यो आयोजनाले ठुलो राहत दिने देखिन्छ। हुन त नेपालमा विकास निर्माणका कामहरू सुरु नै हुने गर्दैनन्, यदि भइहाल्यो भने पनि मृत गतिमा हुने गरेको हामीले पाएका छौँ। मृत गतिमा कामहरू अगाडि बढिरहेका हुन्छन्, अत्यन्तै सुस्त गतिमा। त्यहाँमाथि पनि गुणस्तरहीन र भ्रष्टाचार अनि अनियमितताले गाजेको हुन्छ हरेक आयोजनालाई। अन्य कुरालाई राम्रै मानिदिउँ यस बेला। यदि त्यसो हो भने पनि यो राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको, देशकै प्रतिष्ठासँग जोडिएको, देशको सम्पूर्ण शक्ति लगाइएको यो आयोजना समेत निर्माणमा व्यापक ढिला भइरहेको छ। यस्तो राष्ट्रिय गौरवको आयोजनाको निर्माणमा समेत व्यापक ढिलाइ हुनुले।